हेलो गाइस, आज फेरि पनि रायोको सागसँग सुँगुरको मासु मिसाएर पकाउने मेरो लक्ष्य छ आज है गाइस। प्याज, ओके, अब यो पनि हाल्नै पर्यो लसुन, यो लसुनको दाना, गार्लिक, अनियन, गार्लिक यता, त्यसपछि यो टोमेटो पनि कटिङ गर्नु पर्यो। आज तरकारी सट्ट पकाइहाल्ने है गाइस। सट्ट हालेँ, फालेँ यस्तो होइन। सो यसलाई अब भेजिटेबल रायोको साग एकदम मिठो छ है यो रामेछापबाट आएको रायोको साग हो, एकदम टेस्टी छ, तितो पनि छैन, एकदम मिठो टाइपको छ यो। सो आज यसलाई पकाउने कोसिस गर्दैछु म। अब यो कटिङ गर्दै भने फेरि रायोको साग यस्तो छ। अब यहाँ कति छ त, यहाँ यसमा छ कि छैन? सो कटिङ हाल्ने, कटिङ गएको साग यस्तो हाल्ने हो गाइज। यसरी एकैचोटि ठुलो सबै पकाउने भन्छन्, त्यही भएर लिएर के यो चाहिँ रामेछाप भुजीबाट मेरो साथीभाइहरूले यो ल्याइदिनु भएको हो। भुजीको चाहिँ नि रायोको साग हो, रामेछाप जिल्लाको हो होइन। त्यसले गर्दाखेरि हामी विभिन्न जिल्लाको रायोको सागहरू यसरी कटिङ गरेर खाने यसमा चुक्नुपर्छ। यसलाई के गर्नुपर्छ त भनेपछि तपाईँको पकाउनुपर्छ है त। पकाउने है गाइज। कराईमा यसो गरौँ, ओ कराईमा हाल्ने, यसरी तेल हाल्ने, तेल हालेन भने हुँदैन फेरि। सो गाइज यहाँनिर चाहिँ अब तेल मैले हालेँ। यसमा तेल हालेपछि चाहिँ यस्तो हुन्छ, तोरीको तेल हो त्यो हो, द्याट्स तोरीको तेल गाइस, तोरीको तेल हो। यसलाई अलिकति यसो गरौँ। यता सुँगुरको मासु मैले रेडी पारेको छु, यसलाई चाहिँ बोइल गरेर राखेको लिएर यो कालो सुँगुरको मासु। उइ उइ ओके गाइस, यसो गर्छौँ, डढ्छ। हामी पहिले नम्बरमा यसलाई हामीले के गर्छौँ, भुट्छौँ। भुटेर भुटेर त्यसपछि प्याज, लसुन, अदुवा, गोलभेडा तमाम कुरा हाल्छौँ होइन।
यसो यताउता मासु सासु टाँसिनु हुँदैन गाइज यो। अब मासु हालेर के गर्नुहोस् त, भुट्ने हो नि त। भुटेर पोर्क मिट, यो त ब्ल्याक पोर्क है, ब्ल्याक पिगको मासु हो यो। यसलाई चाहिँ आज रायोको सागसँग मिसाउने कोसिस गर्छु म। हो गाइस, अलरेडी भात पाकिसक्यो, मैले दाल पनि अलरेडी त्यहाँ सिटी लगाइसकेँ, यसरी बस्न दिएँ। त्यसरी गर्दै गर्दा यहाँनिर दाल चेक गरौँ के छ दालको स्थिति। दाललाई पनि अलिकति छ दाल। ओके, ल खोर्सानी पनि हालिदिउँ यहाँ, रातो खोर्सानी। भुट्नुपर्छ मजाले होइन, उसिनेर हो, अलि उसिनेकोहरूलाई। अब यो दाल अगाडि नै सिटी लगाइसकेको हो मैले। होपफुली दाल राम्रै भइसक्यो भन्ने हाम्रो ऊ छ। एकछिन चाखौँ त्यसको नुन लाग्यो लागेन। नुन लाग्यो, नुन ठिक्क भएछ दालमा, करेक्ट भएछ नुन है। ल ग्यास निभाइदिएँ मैले, हुन्छ। अब हामी मासुमा फोकस गर्छौँ, रायोको साग मिसाउने यहाँ। अनि त हुन्छ नि त भाइ। यसरी अब प्याज पनि हाल्नु पऱ्यो नि यसरी। हो गाइस, त्यो गर्ने हो। त्यसपछि यो पनि हाल्ने, गोलभेडा पनि हाल्ने। ओके, गोलभेडा पनि हाल्ने, भुट्ने हो। छ्याम्म छ्याम्म छ्याम नुन हाल्ने हो। सल्ट हाल्ने, सल्ट, अब सल्ट यति चाहिँ सल्ट हाल्नै पर्छ होला यो, यति लागेन भने पछि फेरि नुन थप्ने है त। यसरी हाल्ने हो। गाइस कडा हुन्छ नि कडा, अब कडा है, त्यो हुन्छ नि गाइस। त्यो हो।
यस्तो गर्ने हो, यस्तो गर्ने हो, ल यस्तो गर्ने हो। हो के यस्तो गर्ने हो, बुझ्नुभयो नि? यसरी यसलाई यसो गर्ने हो। ल हल्का अलिकति ओस हालेको, अनि अब यसलाई हल्का अब फुल भोल्युममा यसलाई हिट दिने। ल त्यसरी दिने हिट होइन। अब चाहिँ मैले के दिएँ यसलाई, यो पनि दिएँ यसरी, यसरी दिएँ। ल हो गाइस, यसरी दिने हो नि त यो। अब चाहिँ यसरी दिएँ मैले हो, यसलाई त्यसरी घुमाउँछौँ हो। त्यसपछि यसलाई हल्का यसरी घुमाउने हो, छोप्ने। ए पोखे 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 यसरी यसो गर्ने हो। मैले अलिकति यसरी दिएँ। यसरी चाहिँ यसलाई हल्का पानी दिउँ, यसरी पानी दिएर अब ग्रेभी बनाए जस्तो। यस्तो छ गाइस, यो चाहिँ हो। अब रायोको साग र सुँगुरको मासु यसरी यो तयारी हुँदैछ। म पनि मैले यो मेरो आफ्नो स्टाइल हो कुकिङको। कोही आँसटुस भएको छ भने निकाल्नु पऱ्यो तातेर यस्तो। होपफुली अब यसलाई कस्तो छ, यसलाई उसिनेर यसलाई भुटेर गरेको हो। यसो अब अलिकति यसलाई हल्का दिउँ, त्यसमा यसलाई यसो छोपौँ होइन। ल अब यस्तो गरौँ, ए यस्तो छ नि हो, भयो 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 भयो, यस्तो भइसक्यो, रेडी भयो। यस्तरी हुन्छ यो। अब यसलाई अलिक नुन लाग्यो लागेन चाख्नु पऱ्यो, चाख्नु त पर्छ यो अलिकति। नुन चाहिँ हाल्यो, थप्नुपर्छ पर्दैन थाहा भएन। सानो एउटा केही चाख्नु भने सागमा त ठिकै छ होइन, अलिकति थप्नुपर्ने हो कि नपर्ने हो कि। यसो अहिले चम्चीले चाखौँ गाइस, चम्चीले अलिकति चाखौँ, चाखेर हेरौँ। ठिकै छ ल, अलिकति थप्नुपर्छ है। छुस छुस सल्ट थपिदिएँ मैले यसरी। यति हो साग सुँगुरको मासु रेडी भयो। अब चाहिँ म खाना पस्कनतिर लागेँ साथीभाइहरू है। यहाँ जनताहरूलाई खाना पस्काएर दिएर म मेरो क्लासमा बस्नुपर्छ। क्लास सुरु भइसक्यो मेरो। ल यसरी
तल
यसरी तिनजनालाई म भात पस्काएर दिन्छु होइन। त्यसरी म पनि पस्केर खाँदै क्लास बस्नु पर्यो। मेरो क्लास सुरु भयो। अब यसलाई यसरी हालिदिने हो। होपफुली यिनीहरूलाई
दाल दाल
सब्जी छ है टन्नै, दाल यताबाट झिकेर हाल्नु। यसरी दाल पनि हामीले हाल्दैछौँ होइन। तरकारी पनि अब हालिदिन्छु के यता यो सानो मेम साहबलाई के के खान्छ यसले अलिकति होपफुली यसले सादा खान्छ होला यस्तो है। नुन लाग्यो लागेन थाहा भएन, मान्छे लाग्यो नै जस्तो लाग्छ मलाई।
दालमा कमजोरी छ,
पाकेछ।
दालमा कमजोरी छ,
तरकारी बनाउनु छ, सब्जी
तरकारी पनि कमजोरी
साग राखेको, लसुन यो यसले खाँदैन हो।
भयो त्यो त्यहीँ हालिदिएको पनि।
सो गाइस यस्तो छ है तरकारीको आजको। यसलाई यस्तरी मिलाएर दिन्छु। ल अब हामीले पस्किने कार्यक्रम पनि सक्यौँ। सलोमीलाई किन भात लाउने भनेर। ओके गाइस, भात म चाहिँ कराईमा हालेँ, किन एउटा थाल बढी जुठा गर्ने, अहिले मात्नेलाई किन दुःख दिने भनेर। अब यति भात बाँकी छ, हेरौँ कति को कसले खाइसक्छ। यो यतै राखिदिन्छु म। अब यो दाल पनि हालिदिन्छु म हो। ल दाल को कसलाई चाहिन्छ यहाँ छ दाल हालेर ठाउँ।
यो
ओके सो
हामीलाई सबै कुरा पुग्यो।
यस्तो कराईमै बजाउनु पऱ्यो क्या, कराईमै। ए पकायो होइन, अनि अरूलाई थालमा दियो, मैले चाहिँ कराईमा हालेर खाएँ।
पछि हामी यसको परिचय छलफल गर्छौँ। यसले हामीलाई दिएको विषय छ। थुना हिरासत कैद वा नियन्त्रणमा रहेको व्यक्ति विरुद्ध
ल तपाईँले जिन्दगीमा कराईमा कहिले भात खानु भएको छ त? यदि कराईमा भात खानुहुन्छ भने कमेन्ट गर्नुहोस् है तल।
भर्खरै सुरक्षा गर्नुपर्ने
भनिसकेपछि कराईमा खानै पऱ्यो।
आफैले चाहिँ उसलाई के गर्नु पर्थ्यो, लालच पास स्याहार सम्भार गर्ने दायित्व थियो, तर उसले चाहिँ के गर्छ त कसुर। त्यस्तै कुनै जात जाति वा समुदायको अस्तित्व नै विनाश गर्ने गरी जाति हत्या व्यावसायिकको उद्देश्यले कसुर गरेको। दुईवटा कुरा आउँछ जाति हत्यामा।
खानु।
एउटा व्यक्तिलाई नै जेनेरेसन डेभलप नहुनको लागि उसलाई चाहिँ नपुंसक बनाउने लगायतका कामहरू पनि जेनोसाइड, जाति हत्या व्यावसायिक उद्देश्यले कसुर गरेको। त्यस्तै कुनै जात जाति, धार्मिक वा सांस्कृतिक समुदाय विरुद्ध घृणाउन्मोचन गर्ने उद्देश्यले कसुर गरेको।
Wow, I am love, I love.
त्यस्तै मानवता विरुद्धको कसुर योजनाबद्ध चोरबुझका काम गरिदिएको यी अवस्थाहरू भनेको कसुरको गम्भीरता बढाउने अवस्था हो। कसुरको गम्भीरता बढाउने घटाउनेले के अर्थ लाग्छ भन्दा सजाय निदानमा यसको अर्थ के गर्छ त भूमिका खेल्छ।
साग
त्यस्तै 75 वर्ष माथिको वृद्धावस्था वा शारीरिक वा मानसिक अवस्था अस्वस्थताले गर्दा ओछ्यानमा नरहेको, अपाङ्गताको कारणले आफ्नो बचाउ गर्न सक्ने स्थितिमा नरहेको व्यक्ति वा बालबालिका विरुद्ध कसुर गरेको, सवारी वा विमान दुर्घटना अवस्थाकै प्रचार गर्ने काममा संलिप्त जुनसुकै हुन्छ यो उदाहरणमा।
ल बाई बाई।
अघि मैले चोरी लुटपाटको कुराहरू सम्पत्ति जन्य कसुरको
कराईमा भात खाँदै तपाईँहरूबाट बिदा लिएँ मैले।
महिलाहरूमाथि दुर्व्यवहार गर्ने कुराहरू हुन्छ। विमान दुर्घटनामा त नर्मल्ली
मिठो छ यो।
कामभन्दा बाहेक अब बाहेक अवस्था हुँदैन। तर उतापट्टि हेलिकप्टर दुर्घटनाहरूमा फेरि त्यहाँ पनि हुन्छ, त्यहाँ मान्छे पनि बहुमूल्य सामग्री हुनसक्छ। त्यस्तो अवस्थामा कस्तो छ, चोरी लुटपाट अपराधी चाहिँ चोरी नियतले आफ्नो बनाउने नियतले उनीहरू कसुर गर्छ भन्ने कुरा।
कहिले नै खाने।
त्यसै एकपटक कुनै कसुरबाट पीडित भइसकेको व्यक्तिका विरुद्ध सोही कसुरलाई अर्को भनेपछि यसमाथि यो मको अवस्था
Your time.
ल धेरै नै भयो भिडियो लामो, बाई बाई गरौँ भयो त।
है।